ल अब हामीले यो भिडियोमा चाहिँ कसरी क्युआर अथवा बारकोड रिड राख्ने, बारकोड रिडरको साइन कसरी राख्ने त्यो बनिसकेको बिलमा भन्ने कुरा सिक्न खोजिरहेछौँ है त। अब यहाँनिर हामीले यो बनिसकेको बिलमा जस्तै हाम्रो यति सामानहरू छन्, त्यो सामानहरू त सबै केमा हुन्छन् त? डाटाबेसमै छन्। यो डाटाबेसमै छन्। अब यो ओइलको क्युआर अथवा बारकोड भनौँ न है, क्युआर भनेको चाहिँ अझ धेरै लामो डाटा अट्ने सिस्टम हो कि। बारकोड भनेको चाहिँ जेनरली भन्नुपर्दा एउटा न्युमेरिकल नम्बर अथवा अल्फाबेट मात्र अट्ने खालको उस हो त्यो है, स्पेस हो। भनेको क्युआर भनेको चाहिँ अलिक धेरै नै अट्छ, त्यसमा इमेजहरू पनि अट्छ, यस्तो वेबसाइटको लिङ्कहरू पनि अट्छ, यस्तो फोन नम्बर वाइफाईको पासवर्डहरू पनि अट्छ, त्यसमा धेरै डाटाहरू अटाउँछ। त्यो चाहिँ नयाँ अहिलेको न्यू लेटेस्ट अपग्रेडेड भर्जन हो त्यो बारकोड रिडरकै है। अनि यस्ता बारकोड रिडर पनि हटेर चाहिँ गएको छैन, यो चाहिँ अझै पनि के हुन्छ यस्ता मार्टहरूमा चाहिँ युज भइरहेको छ कि, जसले चाहिँ धेरै स्पेस पनि खाँदैन नि त। अब यसको लागि चाहिँ म एउटा सानो यहाँनिर ठाउँ लिन्छु, त्यो ठाउँलाई इन्सर्ट गऱ्यो भने हामीले बारकोड भनेर के गर्नु मिल्यो त, ठाउँ बनाइदिनु मिल्यो ल। अब बारकोड हुनको लागि चाहिँ यो कुनै पनि यो ओइल भनेर देखाउनलाई मैले यहाँ इक्वल्स टु गरेर यहाँ ओइल देखाएँ भने यहाँ ओइल आउनुपर्छ नि, हो कि होइन? ल आइ पनि रहेछ। अब यिनीहरू यदि यहाँ आइरहेछ भने यो ओइल हामीले बारकोडमा चेन्ज गर्नुको लागि चाहिँ यहाँ एउटा फन्ट हामीलाई के चाहिन्छ, लिब्रे बारकोड भन्ने चाहिन्छ ल। यहाँ त अब अलरेडी इन्स्टल भएको भएर आइरहेछ। यदि इन्स्टल छैन भने चाहिँ हामी कहाँ जान सक्छौँ त, गुगलमा गएर कुनै एउटा आइडी युज गरिदिउँ, लिब्रे बारकोड 39 है, लिब्रे बारकोड 39 एक्सटेन्डेड भर्जनवाला युज गरौँ ल। यहाँ तलतिर हुन्छ एक्सटेन्डेड भर्जन भन्ने, यसलाई क्लिक गरिसकेपछि यस्तो सानो एउटा इन्स्टल गर्ने अथवा डाउनलोड गर्ने भन्ने, एक्सटेन्डेड भनेको यहाँ तल यस्तो नम्बरहरू पनि आउने, त्यो नामहरू पनि देखाइदिने, फन्टहरू पनि देखाइदिने, त्यसको लेबलिङ पनि गरिदिने। डाइरेक्ट इन्स्टल गरे पनि हुन्छ, यहाँ डाउनलोड गरे पनि हुन्छ। तर मैले डाउनलोड गरेको कारण किनभने यो पछि अरू सर्भरमा हालिदिएपछि अरूले डाउनलोड गरेर राख्नु परेन, सिधै युज गर्नु पायो नि त। डाउनलोड गरेको फाइल चाहिँ जहिले पनि केमा आउँछ, जिपमा आउँछ ल। जिपमा आएको कसरी थाहा पाउने त, यो डाउनलोड्स भन्ने ठाउँमा गएर क्लिक गऱ्यो भने जिपमा आएको थाहा पाइन्छ है। अनि यसलाई यो फोल्डरमा क्लिक गऱ्यो भने के हुन्छ, हामी त्यही ठाउँमा पुग्छौँ है, जुन मैले अलरेडी नै एक्सट्र्याक्ट गरिसकेको थिएँ। एक्सट्र्याक्ट गरिसकेपछि एउटा फोल्डर बन्छ राइट। त्यो फोल्डरबाट मैले के निकालेको त, यो टिटिएफ भन्ने भित्र गएर यसलाई इन्स्टल मात्र गरिदिएको है। यति चाहिँ तिमीहरूले पनि गर्न जान्नु पऱ्यो। यदि न्युली कम्प्युटर हो भने त्यसमा बारकोड त्यो ऊहरू छैन भने चाहिँ जुनै पनि फाइलहरू डाउनलोड इन्टरनेट मार्फत डाउनलोड गर्नु पऱ्यो भने चाहिँ जिप भएर आउँछ है। प्रिमियम फाइलहरू चाहिँ भनेको मतलब अब त्यो कुनै फोटोहरू चाहिँ नआउन पनि सक्छ, जस्तै फोटो पनि एकदम हाई क्वालिटीको त्यस्तो फोटोहरू छ भने चाहिँ तिम्रो जिप भएर आएको हुन्छ, त्यसलाई चाहिँ एक्सट्र्याक्ट गर्नै पर्छ है। ल अब हामी कहाँनिर छौँ भन्दाखेरि त्यो फन्ट हालिसकेपछि यो आफै आएर बसिरहेको छ है। यो आइसकेपछि यसलाई त मैले तानिदिने हो भने त अरू बाँकीको पनि त आयो नि त, आयो नि त। अहिले त ठाउँ त्यत्रो टन्न खाइरहेछ भने यसलाई अलिकति स्केलिङ गरौँ न हामी हो। अनि यो सामानहरू अटोमेटिकली अब यो ओइल किन्दाखेरि ओइलकै बारकोडहरू देखाउनुको लागि चाहिँ हामीले बिलमा आएर के गरिदिनु पऱ्यो, त्यो एउटा ठाउँ बनाइदिनु पऱ्यो ल। त्यसको लागि एउटा कोलम खडा गरिदिने है यहाँनिर राइट क्लिक गरेर। पहिला अब डिजाइन गर्ने बेला त्यसको लागि सोचेर गरे भए छुट्टै कुरा हुन्थ्यो, हामीले त्यो सोचेनौँ। फेरि त्यो कुरा सोचे भए हाम्रो अझै लेन्थी हुन्थ्यो, के के हुन्थ्यो हुन्थ्यो यहाँनिर। त्यही भएर यो पछि डेभलप गर्ने कुरा हो कि यस्तोहरू भनेको चाहिँ जानिसकेपछि डेभलप गर्ने कुरा हो। सुरुमा पहिला सिस्टम त बनाउनु पऱ्यो नि। त्यसैले अब त्यो बनिसकेपछि त्यो मैले इन्सर्ट गरेर यहाँनिर एउटा चाहिँ क्युआर भनेर अथवा बार कोड भनेर केही समथिङ एउटा डिनोट गर्दा हुन्छ ल। अनि इक्वल्स टु गरेर त्यो देखाइदिने हो भने के हुन्छ त, यो देखाइदिने हो भने, सरी यो देखाइदिने हो भने तिम्रो यहाँ बारकोड रेट देखाउनुपर्छ है। फर इक्जाम्पल मैले यहाँनिर के गरिदिनु पऱ्यो त, अब लिब्रे भनेर लेख्नु पऱ्यो है। अनि यहाँनिर चाहिँ म 110को सामान हालिदिन्छु, यो बारकोड यहाँ देखाइसकेर। अब यो त कति इजी भएर त यसलाई त ड्र्याग गर्नु मिल्छ नि त हामीले होइन। भनेको मतलब अर्को सामान हाल्दाखेरि आफै आयो कि आएन त, त्यो पपकर्न भनेर आइरहेको थियो, तर मैले यसलाई चाहिँ यसरी ड्र्याग गरिदिने हो भने यो त सबै आयो नि त। अब यो खाली आएको कारण किन, यहाँनिर केही समथिङ छ होला है यहाँनिर डिलिट जस यो डेभलप गर ल, तिमीहरूले भने बुझ्यो होला सायद। 103 गऱ्यो भने 113कै सामान आउने भयो, 114 गरे भए 114कै सामान अटोमेटिक बारकोड सहितको डिस्प्ले गराउनु भयो, जसले अझ हाम्रो बिललाई प्रोफेसनल बनायो हो। यस्तो बिग्रिहाल्यो भने सच्याइदेऊ न, यो त अब हामीले बनाएको हो, मोडिफाई गरेको बिल हो होइन, के कस्तो हुन्छ भन्ने कुरो मलाई पनि थाहा छैन। अनि अथवा अब यसरी नराखेको प्रायःले चाहिँ के गरे हुन्छ भने आजभोलि अनलाइन गरेकाहरूले चाहिँ वान बाई वान एउटा ओइल किन्छ, ओइलको यहाँनिर हालिदिया हुन्छ कि बारकोड चाहिँ अलिक ठुलो पारेर के होइन। जस्तै मैले यहाँनिर अघि नै हाले जस्तो इक्वल्स टु गरेर यो ओइल देखाइदिने हो भने त मेरो ओइलको बारकोड त यहाँ आउँछ नि त, यहाँ लिब्रे गरिदिनु पऱ्यो, यहाँ आयो नि होइन। अब मैले यो नदेखाउने हो भने त यो डिलिट गर्नु पनि पाइहाल्छु नि, हाइड गर्नु पनि मिल्यो, जे गर्नु पनि मिल्यो, त्यो पनि एउटा अप्सन छ है। अब यसलाई मैले चाहिँ ठ्याक्क सेन्टर गरेर अलिकति बिचमा राखेर ठुलो बनाउनु पाइँदैन त, पाउँछु नि होइन, राम्रो देख्नु पऱ्यो जस है। अब उसले यो स्क्यान गर्नुको लागि एउटा बहाना बन्यो होइन। अनि अब उसले प्रडक्टलाई पनि स्क्यान गर्नुको लागि स्टिकर बनाउनु पर्ने हुन्छ कि हामीले, त्यो प्रडक्टमा त टाँस्नु पऱ्यो नि त।
लेबलिङ स्टिकर भन्ने पाउँछ ल, यस्तो रोल रोलवाला हुन्छ। त्यो बनाउनुको लागि चाहिँ हामी अघि नै बनाएको जुन छ नि त्यो डाटाबेस, यसैमा बनाउँछ हामी है। अब यसलाई बनाउनुको लागि चाहिँ तिमीहरूले के गर भन्दाखेरि एउटा यसरी राखिदिन्छु म, अर्को डाटा चाहिँ नि विदाउट यसलाई यहाँ पनि तानिदिन्छु है, ताकि त्यो सेम डाटा आयो होला, हेर त हो। तर यो चाहिँ लिब्रे होइन है, यो चाहिँ के हो त नर्मल क्यालिब्री लाइट नै हालिदिन्छु। ए के भयो त, ए उताको आएछ त, हामीलाई त यही चाहिने हो नि। कन्ट्रोल सी र कन्ट्रोल भी गरिदिउँ न, के आयो, फरक आयो। ल ठिक छ, त्यसो भए यो यहीँनिर लगाइदिउँ न। खास मैले गर्नु खोजेको कुरा चाहिँ के हो भने हामीलाई त यति मात्र चाहिएको हो नि त, भरे त यो सबै प्रिन्ट हुनु जरुरी छ त छैन नि। स्टिकर बनाउनुको लागि यति कुरा चाहिएको हो, त्यही भएर यसलाई चाहिँ यसरी सेलेक्ट गरौँ, यो डाटाबेसमै तिमीहरूले डिजाइन बनाइदियो, टक्क ल्याएर अल बोर्डर गरिदियो, ठिक छ। अनि यसलाई चाहिँ म अलिकति ठुलो बनाउँछु, डिजाइन गरिदिन्छु, मर्ज गरिदिन्छु, सरी मर्ज रे यो यतिको गरिदिन्छु। अब यसलाई अलिकति ठुलो बनाएर यस्तो गर्ने हो भने यति मात्र पार्टलाई चाहिँ तिमीहरूले के गरिदिनु पऱ्यो भने यहाँ भ्यूमा कता गयो, पेज लेआउटमा गएर प्रिन्ट एरिया भन्ने छ कि छैन सेट गरिदिन्छु म। अब हेर त अरू प्रिन्ट हुनेवाला छैन नि यहाँनिर, त्यो स्टिकर मात्र प्रिन्ट हुनेवाला छ है। अब यहाँनिर फाइलमा जान्छु म, प्रिन्टमा गयो भने के हुन्छ हेर त, स्टिकर बनेको बनेन। अब यो त तिम्रो काट्ने हो नि त, कैँचीले टक्क काट्ने हो। अनि यो ओइल, ए यो पहिलो नम्बरको त यो रहेछ है भनेर यो चाहिँ काटेको हुन्छ है खासमा उनीहरूले। अथवा यहाँ तल पनि मैले भनेको छु नि, यो एक्सटेन्डेडवालाले हामीलाई के हेल्प गर्यो त, ओइल भनेर आयो नि त, यहाँ तलै आइरहेछ नि त, यो गर्नु नि परेन है। प्रायः त्यस्तो ठाउँहरूमा चाहिँ लुकाएको हुन्छ क्या, त्यो बारकोड मात्र हुन्छ, तलको चाहिँ के लेबलिङहरू दिएको हुँदैन कि, त्यसलाई चाहिँ एक्सटेन्डेड भर्जन होइन है, त्यो चाहिँ नर्मल भर्जन भनिन्छ। 39 वाला मात्र छैन भने त त्यही चाहियो नि त, यस्तो चाहियो नि त।
ओआइएल लेखा छैन।
मैले चाहिँ अब युनिभर्सल तरिकाले सिकाइदिएँ, नत्र यो वाला भयो भने चाहिँ मैले यो यस्तो लेखिराख्नु पर्दैन थियो, सिधै यसलाई चाहिँ प्रिन्ट गरेर अनि मैले यसलाई चाहिँ पेपर कटरले काट्ने अथवा त्यो काट्ने काटेरै आउँछ कि सरर निस्किन्छ। यो चाहिँ स्टिकरवाला हो नि त, लुकाएर नि त्यो चिप्काउने मात्र हो यो।
स्टिकर चाहिँ
स्टिकरवाला पेपरै हुन्छ, म तिमीहरूलाई देखाउँछु, यहाँ मसँग पनि छ होला एउटा है। यो भयो, बुझिन्छ यो उसको बारकोड रिडरको। यो भिडियोलाई म यहीँनिर स्टप गरिदिन्छु है त, भिडियो धेरै लामो भयो भने।